केवल आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन, साँच्चीकै किसानको मुहार फेर्नका लागि, साँच्चीकै एउटा गरिब श्रमिकको मुहार फेर्नका लागि, वर्गीय उत्थानका लागि आज हाम्रो पार्टी अत्यन्तै शक्तिशाली रूपले अगाडि बढेको छ। हामीले भनेका छौँ, 14औं महाधिवेशनको कार्यभार सेतीदेखि महाकाली, महाकालीदेखि मेची, मेचीदेखि सोलु हुँदै आज सप्तरीसम्म नारा गुन्जिएको छ। 14औं महाधिवेशनको कार्यभार सशक्त कांग्रेस र बहुमतको सरकार, कांग्रेसलाई सशक्तिकरणतिर लैजानु पर्नेछ। सशक्त कांग्रेस कसरी बन्छ भन्दाखेरि यो भित्रको आचरण व्यवहारले पनि बन्छ। नैतिक आचरणवान नेतालाई नेतृत्वमा यदि स्थापित नगर्ने हो भने कांग्रेस सशक्त बन्न सक्दैन। त्यसकारण आज हरेक वडा तहदेखि केन्द्रसम्म हामीले नैतिकवान आचरणयुक्त नेताको आज कल्पना गरेका छौँ। त्यो अभियानमा हामी लागेका छौँ। त्यसको प्राप्ति हामी मङ्सिरको 24 देखि 26 गते काठमाडौँमा हुने महाधिवेशनमा खोल्दैछौँ। त्यति मात्रै होइन, बहुमतको सरकार अर्को बनेका छौँ। बहुमतको सरकार भनेको पटक पटक नेपाली कांग्रेसले सरकार बनायो, तर जनताका बारेमा अझै पनि जनताका हाम्रा प्रति गुनासा छन्। जनता भन्दैछन् कांग्रेसले हाम्रा प्रति जति गर्नु पर्थ्यो त्यो गरेन। त्यसको बदलामा हामी आफ्ना गल्ती कमजोरीलाई एहसास गरेर हामीले जनतासँग क्षमा मागेर हामी आफूलाई परिष्कृत गर्ने, आफूलाई रूपान्तरित गर्ने र जनताको पक्षमा काम गर्ने सरकारको निर्माण गर्दैछौँ। यिनै कुरामा हामी लागेका छौँ। निःशुल्क शिक्षा, स्वास्थ्य, यातायात र सञ्चार, व्यवस्थित जीवनका, गुणस्तरीय जीवनका चार आधार भन्ने हामीले अहिले नारा बनाएर अगाडि बढेका छौँ। त्यस कारणले यसको प्राप्तिमा समय धेरै छोटो छ। यसको प्राप्तिमा देशैभरिका 9 लाख नेपाली कांग्रेसका क्रियाशील सदस्यहरू आज आफ्नो चुनावी मैदानमा छन्। यही नयाँ नेतृत्व नीति पनि बनायौँ, नेतृत्व पनि चुन्यौँ, तर कार्यान्वयन हुन सकेन। नेतृत्वले कार्यान्वयन गर्न नसकेका कारणले हरेक क्षेत्रमा नेपाली कांग्रेसभित्र समस्या आएको छ। अब भन्ने नयाँ नेतृत्वले साँच्चीकै जिल्लाको मुहार फेर्नेछ र राष्ट्रको मुहार फेर्नमा आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेसको 14औं महाधिवेशनमा फेरि नेतृत्व स्थापित गरेर कांग्रेसलाई रूपान्तरण सहितको पुस्तान्तरणका हिसाबले अगाडि बढाउनेछु भन्दै मैले पनि आज महाधिवेशन स्थलबाट म विजयी भइसकेपछि यहाँहरूलाई मैले यही उद्घाटन सत्रबाट मैले आफूलाई घोषणा गर्न चाहन्छु। म नेपाली कांग्रेस केन्द्रीय समितिको लागि आफ्नो उम्मेदवारी घोषणा गरेको छु। पहिले मैले सदस्य महाधिवेशन प्रतिनिधि जितिसकेपछि म भोलि वृहत कार्यक्रमका साथ आफ्नो उम्मेदवारी पेश गर्नेछु। पुनः सबैलाई हार्दिक धन्यवाद, हार्दिक शुभकामना, धन्यवाद, जय नेपाल।